If r be the ratio of root of equation ax square plus bx plus c equal to 0, then r plus 1 whole square upon r equal to what भनेर हामीलाई यसको भ्यालु सोधेको छ। सुरुमा त हामीलाई क्वेसनमा के भनेको छ, यो क्वाड्रेटिक इक्वेसनको रुट्सको रेसियो दिएको छ। अब यो क्वाड्रेटिक इक्वेसनको रुट्स अल्फा र बिटा हो भने त्यसको रेसियो भन्नुको मिनिङ तिनीहरूलाई डिभाइड गर्यो भने आर हुन्छ भनेर दिएको छ। सो फर्स्ट कन्डिसन त हामीलाई यो दिएको छ। नेक्स्ट हामीलाई के भनेको छ हेरौँ त। त्यसो हो भने r plus 1 whole square upon आरको भ्यालु निकाल्नु पर्यो। त्यसो भए आरको भ्यालु थाहा भयो, यसलाई गएर के गरौँ, त्यसमा सब्स्टिट्युट गरिदिउँ। त्यसो हो भने यहाँबाट कति हुन्छ त्यो निकालौँ। अब आर प्लस 1, त्यसो हो भने आरको ठाउँमा कति लेख्नु मिल्यो अब, alpha by beta plus 1 whole square by यो हुन्छ अल्फा बाई बिटा। त्यसो हो भने यसलाई अब सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा कति भयो, यो हुन्छ alpha plus beta whole square by तल आउँछ बिटा स्क्वायर इन्टु यो बिटा माथि गयो बिटा अपन अल्फा। त्यसो हो भने यो अल्फा प्लस बिटालाई यत्तिकै छोडिदिउँ, alpha plus beta whole square, यो माथिको बिटा र एउटा बिटा क्यान्सल आउट भएर अल्फा बिटा आउँछ। So r plus 1 whole square upon r simplify भएर यति भयो। अब यो पछि हामीलाई के थाहा छ भन्दाखेरि अल्फा प्लस बिटा भनेको कति हुन्छ, यो क्वाड्रेटिक इक्वेसन हो। त्यसो भए सम अफ रुट कति हुनु पर्यो, alpha plus beta equal to minus b by a, अनि त्यसरी नै product of root or alpha into beta भनेको सी बाई ए। अब यो भ्यालु के गरौँ, यसमा गएर सब्स्टिट्युट गरौँ। त्यसो हो भने alpha plus beta whole square भनेको minus b by a whole square, अनि अल्फा इन्टु बिटा भनेको सी बाई ए। अब यसलाई फेरि सिम्प्लिफाई गरिदिउँ, यो हुन्छ b square by a square into फेरि यो रेसिप्रोकल भएर ए बाई सी। त्यसो भए सिम्प्लिफाई भएर कति हुने भयो, बी स्क्वायर अनि एउटा ए गयो एसी। त्यसो हो भने यसको भ्यालु कति हुनुभयो त, b square by AC. So कुन अप्सन करेक्ट छ, so option first is correct.